नमस्कार, हजुरहरूलाई धेरै धेरै स्वागत छ फुड चोइसमा। आज मैले हजुरहरूको लागि एकदमै टेस्टी कुभिन्डोको मिठाई अथवा पेठाको रेसिपी लिएर आएको छु। सामान्य कुभिन्डोबाट एकदमै रसिलो र स्वादिलो मिठाई घरमा सजिलै कसरी बनाउन सकिन्छ आज म हजुरहरूलाई देखाउनेछु। अब सुरु गरौँ है त आजको हाम्रो यो रेसिपी। मैले यो मिठाई बनाउनको लागि 1 केजी कुभिन्डो लिएको छु। कुभिन्डो एकदमै छिपिएको लिनुपर्छ। साथै यसको पछाडि यसरी खरानी बसेको सेतो भएको कुभिन्डो लिनुभयो भने त्यो राम्रो हुन्छ, हरियो कुभिन्डो नलिनु होला। साथै यसमा गुदी पनि बाक्लो मोटो भएको लिनुपर्छ। अब हामी यो कुभिन्डोलाई काट्छौँ। अब यसलाई यसरी काटेर यसको गुदी निकाल्नुपर्छ। यसको सफ्ट पार्टहरू सबै निकाल्नुपर्छ। अब यसलाई सानो सानो पिस पारौँ। अब यसलाई काटेर मिडियम साइजको पिस निकाल्नुपर्छ। अब यसको बोक्रा पनि निकाल्नु होला। अब यसको गुदीपट्टिको सफ्ट भागलाई पनि यसरी काटेर निकाल्नुपर्छ। यो कुभिन्डोमा हरियो पार्ट कति पनि राख्नु हुँदैन, हरियो भाग जति सबै काटेर फ्याँक्नुपर्छ। जति साह्रो कुभिन्डोको पिस भयो त्यति राम्रो मिठाई बन्छ। अब यसै गरेर सबै कुभिन्डोलाई काट्दै जानुहोला। मैले यहाँ काटेर सिद्ध्याएँ। अब एउटा टुथपिक लिएर यसमा प्वाल पार्नुपर्छ। सबै भागमा यसरी टुथपिकले गोप्दै जानुहोला। यसरी फोर्कले पनि गर्न सकिन्छ। हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यसरी गर्नुहोला। अब यो पनि भयो। यसरी बोर्डमा राखेर पनि गर्न सक्नुहुन्छ। सबभन्दा सजिलो चाहिँ यसरी हुन्छ, छिटो पनि हुन्छ। अब यो कुभिन्डो तयार भयो। एउटा भाँडो लिनुहोला। त्यसमा मैले 4 कप पानी राखेँ। मैले 1 चम्मच फिटकिरी राखेँ। फिटकिरीलाई राम्ररी घोल्नुपर्छ। अब यसमा अघि काटेको कुभिन्डो राखौँ। अब राम्ररी मिक्स गरिदिनु होला। कुभिन्डोमा पानी यो डुब्ने गरेर राख्नुहोला। अब यो कुभिन्डोलाई छोपेर 12 घन्टा अथवा ओभरनाइट राख्नुपर्छ। कुभिन्डो राखेको 12 घन्टा पनि भयो। अब यसलाई चेक गरौँ। यसको कलर एकदमै सेतो भएको छ, साथसाथै यो थोरै हार्ड पनि भएको छ। यो पर्फेक्ट टेक्स्चरको भएको छ। अब यसलाई पानीबाट निकालौँ। अब डुब्ने गरेर पानी राख्नुहोला। अब यो कुभिन्डोलाई 5-6 पटक राम्ररी धुनुपर्छ पानी राखेर। अब यसलाई हातको सहायताले राम्ररी मिची मिची धुनुपर्छ। यसमा फिटकिरी रहनु हुँदैन। यसको पानी एकदमै सङ्लो आउनुपर्छ। हजुरहरूले धारामा बग्ने पानीमा राम्ररी धुनुभए पनि हुन्छ। अब यसलाई अर्को भाँडोमा सारौँ। यसै गरेर 5-6 पटक धुनुहोला कम्तीमा पनि। फेरि पानी राखौँ। अब यसलाई फेरि मिचौँ। यो फिटकिरीमा फ्याट पनि हुन्छ, हातमा थोरै च्यापच्याप पनि लाग्छ। यसलाई मजाले धुनुपर्छ। मैले यसलाई फेरि पानीमा सारेँ। मैले यसलाई राम्ररी धोएँ। अब देख्न सक्नुहुन्छ यसको पानी एकदम क्लिन देखिएको छ। यो राम्ररी सफा भइसक्यो। अब यसलाई एउटा ड्रेनरमा निकालौँ। त्यसो गर्दा पानी तैरिन्छ। अब यो पकाउनको लागि तयार भयो। कुभिन्डोलाई पानीमा पकाउनुपर्छ। मैले एउटा भाँडो बसालेँ। त्यसमा 4 कप जति पानी राख्नुहोला। पानी कुभिन्डोको पिसहरू डुब्ने गरेर राख्नुपर्छ। यो पानीलाई छोपेर हाई हिटमा उमाल्नुपर्छ। यो पानी उम्लिन सुरु गरेको छ। अब मैले यसमा अघि धोएको कुभिन्डो राखेँ। अब यसलाई राम्ररी चलाइदिनु होला। अब यो कुभिन्डोलाई हाई हिटमा 18 देखि 20 मिनट जति पकाउनुपर्छ। यो हेर्दाखेरि एकदम ट्रान्सप्यारेन्ट हुने बेलासम्म पकाउनुपर्छ। बीचबीचमा चलाइदिइराख्नु होला। यो अब उम्लिन सुरु गरेको छ। यो पाक्न पनि सुरु गरेको छ। बीचबीचमा यसलाई चलाइदिइराख्नुपर्छ। कुभिन्डो पकाउन राखेको 20 मिनट पनि भयो। देख्न सक्नुहुन्छ यो एकदम ट्रान्सप्यारेन्ट देखिएको छ। कुभिन्डोको पिसहरू सेतो पनि भएको छ। अब हाम्रो यो कुभिन्डो पाक्यो। अब हिटलाई अफ गर्नुहोला। अब यसलाई पानीबाट झिक्नुपर्छ।
अब यो कुभिन्डोलाई चिनी पानीमा पकाउनु पर्छ। मैले भाँडोमा 2.5 कप चिनी राखेँ। यसै गरेर 1 कप पानी राखेँ। अब यो चिनी पानीलाई चलाएर घोलिदिनुपर्छ। हिटलाई हाईमा राख्नुहोला। अब यसमा अघि उमालेको कुभिन्डो राखौँ। अब राम्ररी चलाइदिनु होला। अब यो कुभिन्डोलाई सुगर सिरप बाक्लो हुन्जेलसम्म पकाउनुपर्छ। टेम्परेचर हाईमा राख्नुहोला। यसलाई बीचबीचमा चलाइदिइराख्नुपर्छ। यो अघिभन्दा पाकेको छ। देख्न सक्नुहुन्छ यसमा मजाले जुस भरिएको छ अहिले। अब यो चिनीको चास्नी एकदमै बाक्लो भएको छ, थोपा थोपा गरेर चुइँदैछ। अब हिटलाई अफ गर्नुहोला। हाम्रो यो कुभिन्डो पाक्यो। अब यसलाई स्टोभबाट हटाएर 15-20 मिनट जति सेलाउनको लागि राख्नुहोला। 20 मिनट पनि भयो। अब यसलाई छोपेर हामी 12 घन्टा जति राख्छौँ। यसरी राख्दा यसले रस अझ राम्ररी सोस्छ, यसमा भएको पानी पनि रिलिज हुन्छ। अब 12 घन्टा पनि भयो। अब यसलाई हेरौँ। देख्न सक्नुहुन्छ यसको सुगर सिरप पातलो भएको छ, यसले पानी पनि छोडेको छ। अब यसलाई फेरि पकाउनु पर्छ। मैले स्टोभमा बसालेँ। अब यसलाई फेरि पनि यो सुगर सिरप गाढा हुन्जेलसम्म पकाउनु पर्छ। बीचबीचमा चलाउँदै राख्नुहोला, एकदम केयरफुल्ली चलाउनु पर्छ। यो पिस सफ्ट हुन्छ, भाँचिन्छ सजिलै। यो पेठामा फ्लेभरको लागि कार्डमम पाउडर राख्न सक्नुहुन्छ। यसमा केवडा वाटर, रोज वाटर अथवा सेफ्रन पनि राख्न सक्नुहुन्छ। मैले यहाँ एकदमै प्लेन बनाएको छु। यो सिरप अघिभन्दा बाक्लो भएको छ। यो पकाउनलाई 8-10 मिनट जति लाग्छ। देख्न सक्नुहुन्छ भाँडोको साइडमा चिनी जम्न सुरु गरेको छ। यो सुगर सिरप पनि निकै बाक्लो देखिएको छ। अब हाम्रो यो पेठा पाकिसक्यो। अब हिटलाई अफ गरिदिनु होला। अब यसलाई 5-7 मिनट जति सेलाउनको लागि राख्नुपर्छ। त्यसपछि हामी यसलाई सुकाउँछौँ। अब यो 5-7 मिनट पनि भयो। अब यसलाई सुकाउन राख्नुपर्छ। मैले एउटा प्लेट लिएँ। अब यसमा सिङ्गल सिङ्गल गरेर यसलाई राख्नुपर्छ। यदि हजुरहरूसँग कुकी कुलिङ ऱ्याक छ भने त्यसमा राख्नुभयो भने राम्रो सुक्छ। अब यसलाई एक एक गर्दै राख्दै जानुहोला। यो पेठालाई फ्यानको हावामा अथवा रुम टेम्परेचरमा 24 देखि 36 घन्टासम्म सुकाउनुपर्छ पर्फेक्ट टेक्स्चरको लागि। कहिलेकाहीँ अझ बढी पनि लाग्न सक्छ। मैले यसलाई सुकाउन राखेको 24 घन्टा पनि भयो। देख्न सक्नुहुन्छ यो सुकिसकेको छ। हाम्रो पेठा निकै मिठो देखिएको छ। यो हाम्रो पेठा एकदमै राम्रो बनेको छ। यो हेर्दै खाउँ खाउँ लाग्ने मिठो बनेको छ। अब चेक गरौँ यसलाई। अब यसलाई म काटेर पनि हजुरहरूलाई देखाउँछु। यो पेठा बाहिरबाट क्रिस्प छ र भित्रबाट जुसी पनि छ। यसको टेक्स्चर एकदमै राम्रो बनेको छ। यसले राम्ररी सुगर सिरप सोसेको छ। यो एकदमै रसिलो बनेको छ। यो पेठालाई मैले हजुरहरूलाई 24 आवर पछि देखाएँ। अझ यसलाई 1-2 दिन सुकाएर अनि एयर टाइट कन्टेनरमा राख्नुपर्छ। आशा छ हजुरहरूलाई आजको हाम्रो यो रेसिपी मन पर्यो होला। हजुरहरूले पनि यसरी नै बनाएर इन्जोय गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।